कान्छी र सागरको वास्तविकमै जित भएको हो त दर्शकबिन? कथामा के यो सपना होइन त? कान्छीले आफ्नो श्रीमान सागरलाई न्याय दिलाएरै छाडेकी हुन् त? के हो त कान्छी भाग 318? आउनुहोस् आजको रिभ्यू एपिसोडमा केही बुझ्ने प्रयास गरौँ, अब के हुन्छ। दर्शकबिन, कान्छीले भने अन्तत कथामा भने आफ्नो श्रीमान सागरलाई जेलबाट न्याय दिलाउन सफल भएकी छिन्, किनकि उनले ती गुन्डाका हातमा रहेको पेन ड्राइभलाई लिएर अदालतमा भने न्यायाधीश समक्ष देखाएर सबै प्रमाण सबैका अगाडि खोलिदिएकी छिन् र सो प्रमाणसँगै सागरको पक्षमा न्यायाधीशले फैसला गर्नुभएको छ। यो ऐतिहासिक फैसलासँगै सागरका सम्पूर्ण आफन्तहरू खुसी भएका छन् भने अनि कुसुन्डा र ती कुसुन्डाका दाजुभाइ दुखी भएर अब जेलको यात्रा तय गरिसकेका छन्। यो वास्तवमै हुनुपर्दछ दर्शकबिन, किनकि कान्छीले यति धेरै दुःख खेपिरहेकी छिन्, किनकि उनले गुन्डाहरूबाट त्यस्तो खालको यातना भोग्नु पर्यो। त्यो गुप्त कोठाभित्र उनले जिन्दगीमा आफ्नो श्रीमान सागरलाई जति प्रेम दिएकी थिइन्, त्यो प्रेमभन्दा धेरै प्रेम ती गुन्डाहरूले मागेका थिए, यहाँ कि मलाई गर्नुपर्छ प्रेम भनेर। तर ती गुन्डाहरूबाट भने अन्ततः कान्छी त्यहाँबाट छुट्न सफल भइन्। उनले बाटोमा धेरै बाधा अवरोध खेप्नु पर्यो, किनकि उनलाई भने गुन्डाहरूले बारम्बार बाटामा पछ्याउँदै गरे। उनी सक्दै नसक्दै त्यो साडीको टालो र शरीरको एक जोर कपडासँगै उनी आफ्नो श्रीमानका न्यायका लागि सडकभरि भौतारिरहिन् र अन्ततः त्यो बस्ने घरसम्म आइपुगिन्, जहाँ घरमा आउँदै गर्दा भने सन्तोषले पनि आफ्नी भाउजू कान्छीमाथि असल व्यवहार गर्न सकेनन्, किनकि उनले कान्छीले विवाह गरिसकेकी यहाँ कि आफ्नी भाउजूले आफ्नो दाइ सागरलाई छोडेर अर्कैसँग विवाह गरेर गलत काम गरेको भन्दै सन्तोषको बुझाइमा गलत प्रभाव पर्न जान्छ र त्यसका साथै सन्तोषकी आमाले पनि गलत बुझाइ राख्दैछिन् र कान्छीप्रति धेरै दुर्व्यवहार गर्न थाल्छिन्। त्यस्तै सरोजको बुवा यहाँ कि ती घर मालिकले पनि त्यस्तै खालको कान्छीमाथि नकारात्मक बुझाइ राख्छन्, तर वास्तवमा कान्छीको पीडा कसले बुझिदिने? यति मात्र बुझ्ने एउटा मान्छे थिए सागर, जो कसैको जालझेल यहाँ कि झुटो आरोपमा थुनामा परेका थिए। तिनै सागरको न्यायका लागि भने अहोरात्र कान्छी खटिरहन्। यता कान्छीकी छोरी अनुष्का र सहारा पनि त्यस्तै खुसी देखिन्छन्, एकअर्कामा दिदीबहिनी खेलिरहेका हुन्छन्। तर उनीहरू अबोध नानीहरूलाई के थाहा आफ्नो बाबा यहाँ कि सागर जेलमा हुनुहुन्छ र आमा त्यही न्यायका लागि भौतारिरहनु भएको छ र जसले गर्दा हामीलाई बाबा देख्ने र यो अवसरबाट टाढा राखिएको छ भन्ने कुरा उनीहरूलाई महसुस हुँदैन र उनीहरू आफ्नै धुनमा खेलिरहेका हुन्छन्। दर्शकबिन, यो कथा हेर्दा निकै मार्मिक देखिन्छ। आशा गौतमद्वारा निर्देशन र निर्माण गरिएको कान्छी सिरियल कान्छी अफिसियलबाट प्रत्येक।